सबजनालाई, सबै दिदीबहिनीहरूलाई ह्याप्पी रक्षाबन्धन है। अनि मेरो दिदीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ दिदीबहिनीहरू, सबजनालाई रक्षाबन्धन यो भाइको तर्फबाट। अब टाढा भयो नि माया गाढा छ है दिदीहरू। कस्तो लाग्यो केक?
राम्रो।
दाइकोबाट गिफ्ट यही है, अरू दिन नसके नि यही हो गिफ्ट।
दुईटा
ह्याप्पी रक्षाबन्धन।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So guys, welcome back to my channel. आयो सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। अहिले चाहिँ टक्कपारामा हामी चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ अनि सबजनालाई, सबै दिदीबहिनीहरूलाई ह्याप्पी रक्षाबन्धन है। म सुरुमै भने होइन, अनि मेरो दिदीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ दिदीबहिनीहरू, सबजनालाई रक्षाबन्धन यो भाइको तर्फबाट। अब टाढा भयो नि माया गाढा छ है दिदीहरू। ल अहिले चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ हामी चाहिँ अब आज रक्षाबन्धनको दिन, दिपिन अगाडि छैन, दिपिन र म चाहिँ यसो अब एउटा सरप्राइज दिउँ न त, घर घर केक लिएर गइदिउँ भनेर चाहिँ केक लिन गएको थियौँ। अब केक लिन गएको थियौँ, केक लिन गएर नि आइसक्यौँ, त्यो क्लिप हेर्नु है, छोटो हालिदिन्छु है त। सो साथीहरू अहिले चाहिँ केक लिन आइसक्यो होइन। हुन्छ, तिमीलाई एउटा होइन?
खाले कुन हो?
खाले यो प्लेटमा भयो।
फेरि घर घर चिन्ह पऱ्यो नि त फेरि।
यो खाले भयो।
हजुर।
यो चाहिँ 550 हो,
500, 500 हो। दिदीले हामीले चाहिँ 500 गरिदिनु भयो कि।
ए दिदीको पसलको नाम चाहिँ के हो?
Sunita sweet bakery shop.
ए।
अनि यो लोकेसन चाहिँ कहाँ थियो भने मेघौली भन्छ कि है?
अँ, मेघौली।
मेघौली चोकमा हो, त्यहाँ चोक छ, चोकबाट अलिकति यसै टाउको फर्केर ठ्याक्क दिदीको पसल देख्नुहुन्छ तपाईँहरूले।
ल है त।
त्यो माथि छ कि मै
अहिले देखाइदिन्छु।
यहाँ माथि।
सुनिता स्विट
बाहिर होला, यहाँ
बाहिर होला।
केक सप।
बर्थडेको सामानहरू मात्रै हो कि बिहेहरूको पनि पाउँछ? बर्थडे मात्रै हो? बर्थडेको सामान।
Pizza burger, bubble
pizza burger कसरी कसरी हेऱ्यो पिज्जालाई?
पिज्जालाई 300 पनि हुन्छ, 300 छ।
तर मैले होइन अहिलेसम्म मैले पिज्जै खाएको छैन कि ल। ल एकचोटि आउनु पऱ्यो कि।
अँ।
300को पनि हुन्छ, 600 खाले हुन्छ, 500 खाले पनि हुन्छ।
मैले यो मिडियम, लार्ज, स्मल होला नि त?
मिडियम साइज।
300 हो?
मिडियमको स्मललाई 300 रुपियाँ, अनि मिडियम 500 र 600। चिकनमा 600, भेजमा 500।
ल, 600 रुपियाँ लिएर पिज्जा खान आउनु तपाईँहरू पनि।
अनि के 10वटा केक लाँदा एउटा केक फ्री भन्नु थियो नि के?
दसमा एउटा।
मतलब एकजना 10 ल होइन, एउटा फ्री हो।
जहिले पुऱ्याइ नै हुन्छ।
अँ, अहिले चाहिँ कतिवटा पुग्यो?
हामीले दुइटा लिएर गयौँ नि, अब हामीले बिस्तारै बिस्तारै लिएर गयौँ भने ठ्याक्क 9वटा पुऱ्यायौँ भने 10वटा लिन आउने बेला फ्री पाएँ कि।
ए ल ठिक छ त्यसो भए।
अनि तपाईँहरूले हामीलाई कसरी चिन्नुहुन्छ नि हामीले लगाएको भने?
चिनिरहनु, नाम टिप्छु मैले।
ए, नाम अँ, नामबाट लाइन रहेछ।
नभए कसरी चिनिँदैन नि त।
सबै गाउँभरिको अब कसको बर्थडे हुन्छ?
त्यही गरेर धेरै टाढा पनि छैन, त्यही जितपुर हो नि, जितपुरबाट हिँड्दै गरेको। चक्लेट चाहिँ यहीमा छ, अर्को चाहिँ के?
एउटा चिन्ह लगाइदियो हुन्छ नि त।
चिन्ह त लाउनै पऱ्यो नि त भयो त। घर घर त फेरि ल है दिदी देख्न सक्नुहुन्छ, 600 रुपियाँ भन्नुभयो दिदीले, हो कि दिदी भनिदिनु त।
हो।
अनि फ्लेभर अनुसार चाहिँ फरक पर्दो रहेछ। अब हाम्रो उतातिर चाहिँ अर्को त्यो अर्को फ्लेभर हाल्नु रहेछ होइन, अनि हल्का महँगो सस्तो खाले हाल्नु रहेछ, यहाँ चाहिँ अलिक महँगो खाले।
त्यो चोकमा चाहिँ कतिको राम्रो बनाउनु।
नवीन दाईहरूले बेकरी होइन, राम्रो त राम्रो बनाउनुहुन्छ, मिठो हुन्छ नि। अब त्यो त अब खाइरहेको भएर नि होला मिठो लाग्यो। अब केक त हो, मिठो नहुने कुरै हुन्न नि।
होइन, कतिपय दिदीको यतै आउनुहुन्छ।
अँ।
हाल त सधैँ लान्छ के अरे त्यहीँबाट, तर मिठै लाग्छ हामीलाई त। प्लास्टिक त दुईवटा हाल्ने सानो एउटा जस्तो गरेर भएर छैन।
ठुलो प्लास्टिकमा राखेको यो चाहिँ ब्ल्याक भयो।
हुन्छ हुन्छ त्यो।
साटिन भने नि यो।
साटिन्न।
मार्कर छ तपाईँसँग? चिन्ह लगाउन चाहनुहुन्छ कि? अब घर गएर डाइरेक्ट खोल्ने कुरा के हुन्छ, आउँछु क्या?
ट्राई गर्ने हो।
गर्छु कि तिमी साँच्ची?
यो ब्ल्याक भयो।
तलपट्टिको ब्ल्याक।
पेमेन्ट गरिदिउँ।
कति भयो हाम्रो?
के अरे?
टोटल कति भयो?
टोटल 600, 500, 1100।
देख्न सक्नुहुन्छ। केक है केक।
फेरि तपाईँहरू फेरि दारू सारू भन्ने सोच्नु होला नि। No, it's okay. देख्न सक्नुहुन्छ फ्लेभरहरू यहाँ। यो त तलको त 1000 होला है, 1100 यो तलको सबभन्दा ठुलो नि चाहिँ। ल त फ्याम सबैजना आइदिनु होला मेघौली। रोक्नु है, म तपाईँहरूलाई बोर्ड देखाउँछु ल बाहिर गएर। सर यहाँ भयो, अनि यहाँ अगाडि छ कि यहीँ Sunita sweets and fresh cake shop. Address राम्रोसँग नोटिस गर्नु ल, देख्नुभयो नि। ल माइन्ड गरेर राख्नु त। ल नाम लेख्न लाउँदै हुनुहुन्छ। अब केक सेक लिन्छौँ कि अरे अनि अरे भन्नुहरू, अनि जान्छौँ हामी यहाँबाट।
हो हेर्नुभयो। अनि अहिले चाहिँ घर आएको होइन, अहिले चाहिँ हामी भङ्गा आइसक्यौँ। पानी परेर फेरि यति तनाव छ। अब त चिया खाने भनेर बसिरहेको भनेर पनि पानी परेर फेरि पसेनौँ कि हामी। अनि यहाँ एउटा घर भङ्गामा एउटा घरमा बसिरहेको हुनुहुन्छ अहिले चाहिँ। अनि पानी यस्तो परेको पुरै रुजेर दिमाग खराब भयो भनेको। उता देख्न सक्नुहुन्छ यस्तो ठुलो पानी परिरहेको उता नि। अब एकछिन हामी बसिन्छ, अनि पानी जतिखेर बन्द हुन्छ अनि डाइरेक्ट अब घरमै गएर भेटौँला है त। यस्तो पानी परेर तनाव झन् ढिलो भइरह, झन् तनाव। अहिले चाहिँ म घरमा आइसकेँ, देख्न सक्नुहुन्छ अहिले चाहिँ घाम लागिरहेको, अघि त पानी परिरहेको थियो होइन। अनि सब सामानहरू लिएर आएर अनि यहाँ पुरै सामानहरू रेडी नै पारिसक्नु भयो कि मम्मीले। होइन। ओहो के हो के नाम? ह्याप्पी रक्षाबन्धन। कस्तो लाग्यो केक?
राम्रो।
दाइकोबाट गिफ्ट यही है, अरू दिन नसक्ने यही हो गिफ्ट है।
ल इच्छाको कति।
ल के गर्नुपर्छ अब?
अब त बस्ने अनि
यहाँ गर्नु अनि म निकाल्छु, यस्तो गरिदिन्छु।
बहिनीले पूजा गरिदिने। ल जसलाई
यो चल्दै पूजा मलाई
अहिले अब त बस्दा है, अनि बहिनीले
म बस्ने मेरै बर्थडे जस्तो भयो त। ल
अनि नानीले थालीसम्म चाहिँ दाइलाई त दियोले उ गर सुस्तारे
ल त्यो होइन, यो थाली सामान
पोलेको त नगर्नु है। हो सुस्तारे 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 ल राख।
सुस्त है सुस्त, मेरो माथि कराउँछ फेरि। आशीर्वाद देऊ न मेरो दाइलाई। नमस्ते।
अब दुइटा मिलेर त्यो यो बाला लाइटर मेरो हातमा पख नानी,
यो मैले यस्तो म यस्तो गरिदिन्छु है, म यस्तो गरिदिन्छु है।
लाइटर ल्याउनु
दुइटाले गर अनि दुइटाले काट अनि त्यहाँबाट बहिनीले अनि राखी भनिदिन्छ।
ल
दुइटाले समात।
ह्याप्पी रक्षाबन्धन। भ्याइयो त फ्यासै भयो त।
अब दुइटाले यसो समातेर केक
ल नजिक नजिक ल है।
पहिले खायो। ऊ
ल खै भन्नु नि तपाईँले नि।
ह्याप्पी रक्षाबन्धन, ह्याप्पी रक्षाबन्धन।
रक्षाबन्धन के अरे?
ए
ल
ल ल अब फुल राखिदेऊ। अब रक्षाबन्धन
अलिअलि आशीर्वाद पनि देऊ है। को दाहिनेमै होला नि?
यसरी हो।
अँ
तर हात फर्काइ, हात फर्काइ।
ल
ल
ओ बाल्न सिकेको आमा।
ल अब बहिनीलाई।
ल नि यता
म बस्दिनँ, टिकै लगाइदिएछ
ए दाइले त टिका
लगाइदियो कि के हुनु, नानीलाई केही थाहा छैन। अनि पर्दैन तिमीले गर्नै पर्दैन होला।
ल
यति मलाई हातले झिकेर खाले थोरै।
ल खाइदेऊ। अब दाइले बहिनीलाई
अर्जुन।
हाँस।
तपाईँ खाने?
अहिले खाने।
ल, ह्याप्पी रक्षाबन्धन है मम्मीबाट नि।
Thank you.
अझै खाने हो? हट आची।
ओए मुइया।
के गरेको?
यहाँ आऊ।
सबैलाई बोलाउनु। के हो र, खालि एक्लै एक्लै खाने यार। दाइलाई अलिकति खै, दाइलाई खुवाइदियो फेरि छिटो।
ल।
एक्लै के? त्यो झापातिबाट नखाएर नानी यार।
अब चापत्ती काट्ने अब
यसरी।
आमा यहाँ। रक्षाबन्धन।
के हो? के हो?
नानी तिमी थियो यति बेर हात म भर्खर हिँडेको, यी सुरज आउँछु भनेको थिएँ माइत नि नगर न छ्या।
आउनु नि छिटो, सकिन्छ केक, फेरि आउनु।
म हिँड्न लाग्यो, सुरज आउँछु भनेको थियो र यहाँ।
ओए, यो त Side.
नानी तिमीले ल चल।
Happy birthday to you हो कि के अरे?
साइड साइड प्लिज।
ह्याप्पी रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन।
कस्तो भइछ?
कस्तो उयो भयो त यहाँ?
बर्थडे होइन यहाँ हेर्नु, रक्षाबन्धन मनाएको भन्दाखेरि दाजुभाइले।
खैले?
ल ल।
अझै खाने?
बाबु फ्रिजमा ल्याएर फ्रिजमा।
नानीहरू घरदेखि भर्खर नानीले फोन हानेको।
को हो फेरि?
ल ल राख अब।
बाबुले खाऊ झगडा गरिरहेको थिएँ, बाबुलाई खाना दिएँ म सधैँ खाऊ। नानीले अहिले खान्छु भने के खान्छ।
खाएर अनि एकछिन मस्त सुत्दैछु। बेलुकै भएछ भने भर्खर उठेको। अनि दिदीसँग यहाँ जित्नु जानु लागेको यसो तरकारी लिनलाई। अनि कस्तो भएछ नि आज रक्षाबन्धन?
लाग्यो राम्रोसँगै राम्रै भयो।
तर एउटै हुन्छ राम्रो, आफ्नो जहिले पनि देख्न सक्नुहुन्छ होइन, त्यसको पनि एउटै हुन्छ, मेरो पनि एउटै हुन्छ। खै तपाईँहरू भाइ मात्र भन्ने, खै लगाइदिनु हुन्न होइन?
आउनु नि त हाम्रो घरमा मलाई।
आउनु यसो लगाइदिनु हेर, हात बढिदिउँ।
होइन, हामी यस्तो, हामी टाढा भयो नि हाम्रो मन टाढा छैन, हामी एकदम नजिकै छौँ दिदीभाइको रिलेसन होला होइन।
अनि मैले कति सम्झिरहेको तपाईँहरूलाई।
अनि अर्को होइन, अहिले के भयो भने लास्ट तर विकृति त विकृति नै है। पहिला हामीले यो रक्षाबन्धन बर्थडे सर्डे हुँदा केक भने हाम्रो भनेको गजा मिठाईहरू, जेरीहरू अनि फलफुलहरू यस्तो चाहिँ काट्दै हुन्थ्यो नि त, काटेर टक्क पिसेस बनाएर बाँडेर खान्थ्यो नि त। अहिले के हो थाहा, हामी आफै कि इभन तपाईँहरूलाई मात्रै भने होइन, हामी आफै पनि यहाँ केक नपाएर उहाँको के मेकौली गएर केक लिएर काट्ने चलन आइसक्यो कि भनेपछि हामी सबै विदेशीतिरै भइसक्यौँ क्या, विदेशीकै कल्चर हामीले ट्रेडिसनल फलो गरेर आयौँ कि भनेपछि नि त कति विकृति आइसक्यो। अब त्यसरी हो भने त हाम्रो त पुरै नेपालको त एक दिन त उसै मेटिन्छ कि चिन्ता ल्याउनु।
अनि अहिले चाहिँ त्यहाँ सिधै अब मासु पसलतिर जान्छु अनि उतै गएर भेट्छु है त। मासु लिन आएको फेरि पानी पऱ्यो, के गर्ने हो पानीको तल त त्यसै पाइएन कि। अनि यता अब एकछिन यहाँ कुर्छौँ। सो साथीहरू आउँदा आउँदा फेरि पानी पऱ्यो क्या, अनि यहाँ बसेको अनि खाजा लिएर जानुपर्ने हुन्छ, खाजा लिएर पनि जानु थियो होइन। अनि मासु लिएर आइसकेको थियो नि फेरि धेरै होइन 1 केजी हो। फेरि बेलुका फेरि अहिले फेरि एकछिन अहिले पछि आएर फेरि 1 केजी लिएर जानु, 2 केजी होइन हुन्छ होइन। र अनि आजको रक्षाबन्धनको दिन नि फाइनली अब सकिन लाग्यो होइन। अनि के कस्तो लाग्यो भिडियो त त्यस्तो नराम्रो भयो, आज नराम्रो भएन, जे भयो नि छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय Nepal and bye bye guys है त।